पालिकाको आयोजनामा यही मिति 2081 साल माघ 11 र 12 गते मोलुङ गाउँपालिका वडा नम्बर 2 को श्री बडुसर माध्यमिक विद्यालयमा विशेषज्ञ डाक्टर सहित निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। यस कार्यक्रमको अध्यक्षता मोलुङ गाउँपालिकाका अध्यक्ष श्री उत्तम राईज्यू, त्यसैगरी अतिथिको रूपमा पाल्नुहुने पूर्व संविधान सभा सदस्य एगिराज सुनुवारज्यू, त्यसैगरी प्रदेश नम्बर 1 का सांसद आदरणीय प्रदीप सुनुवारज्यू, त्यसैगरी मोलुङ गाउँपालिकाका उपाध्यक्ष उर्मिला खतिवडाज्यू, त्यसैगरी हाम्रो आपूर्ति व्यवस्था महाशाखाका प्रमुख आदरणीय ज्ञानबहादुर बस्नेत सर, जिल्ला स्वास्थ्य प्रमुख आदरणीय कर्मचन्द्र राजवंशीज्यू, त्यसैगरी मोलुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओशो खन्नाज्यू, त्यसैगरी यस शिविरलाई सफल पार्न पाल्नुहुने वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराईज्यू, टिचिङ अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर दिनेश कोइरालाज्यू, त्यसैगरी ENT विशेषज्ञ डाक्टर गणेश बहादुर चालिसज्यू लगायतको 21 जना चिकित्सकहरूसहित हाम्रो जम्मा स्वास्थ्यकर्मी टोटलमा करिब 100 जनाको परिचालनमा हामीले यो सफल रूपमा शिविर सम्पन्न गरिसकेका छौँ। र यस शिविरमा विशेष गरी विपन्नको लागि स्वास्थ्य नेपालका अध्यक्ष रत्न थापा, त्यसै गरी महासचिव प्रताप शाही लगायत वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकारज्यूहरू, बौलेश्वर माध्यमिक विद्यालयका प्रधान अध्यापकज्यू एवं विभिन्न शिक्षकज्यूहरूले अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र सँगसँगै यस शिविरमा हामीलाई जुन अहिलेसम्म हामीले तथ्याङ्कको रूपमा हामीले हेर्दाखेरि हामीले पहिलो दिनको हामीले हिसाब गर्ने हो भने 481 जना पुरुष र 850 गरी जम्मा 1331 जनाले पहिलो दिनमा सेवा लिनुभएको थियो। र दोस्रो दिनमा आज 123 जना महिला र पुरुष गरेर जम्मा 711 जना गरी शिविरमा 1800 जुन 34 जनाले यस शिविर मार्फत सेवा लिनुभएको छ। बालबालिकाका विद्यार्थी, स्कुले लगायतका अन्य 200 जना गरी करिब करिब 2300 भन्दा बढीले सेवा लिएको हामीले अनुमान गरेका छौँ। यसमा बालरोगको उपचार परीक्षण 550 जनाले गर्नुभएको छ भने तत्काल 15 जनाको उपचार गर्नुपर्ने तथ्याङ्क देखिएको छ। स्त्रीरोग सम्बन्धी 115 जनाले, जसमध्ये 11 जनाको तत्काल उपचार गर्ने देखिएको छ। यस्तै यस्तै प्रकृतिमा आएका छौँ र यसै गरी मुटुसँग सम्बन्धित 10 जनाको जटिल रोग देखा परेकोले तत्काल अपरेसन गर्नुपर्ने, उपचार गर्नुपर्ने अवस्था देखिएको छ। र यस शिविरमा मुख्य रूपमा सहयोग गर्नुहुने सम्पूर्ण निकाय पदाधिकारी र अन्य सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र हाम्रो अध्यक्षज्यू।
विपन्नको लागि म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र।
गरिरहेका छौँ र शिविरको कार्यक्रम अगाडि बढिरहेको छ, स्वास्थ्य परीक्षणको काम अघि बढिरहेको छ। मैले यो शब्द अर्थात् यो संविधानमा व्यवस्था भएको कुरालाई सम्झनु पर्छ कि स्थानीय सरकार हरेक जनताहरूको आफ्नो आँगनको सरकार भनेर सम्झनुहुन्छ। संविधानमा व्यवस्था पनि त्यही ढङ्गको छ र हामीले सोच्यौँ यो भावनालाई मर्न नदिनुको लागि अर्थात् यो भावनालाई जनतासँग अनुभूत गर्नको लागि हामीले जनतासँग एकाकार हुने कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। स्वास्थ्यको कार्यक्रमलाई अर्थात् यो शिविरको कार्यक्रमलाई त्यसैको एउटा अङ्गको रूपमा हामीले लिएका छौँ। आशा छ आज र भोलि गरेर 11 र 12 गते गरेर सम्पूर्ण यो मोलुङको 16,944 जनता अर्थात् जनसङ्ख्या मध्ये कसलाई स्वास्थ्यको समस्या छ छैन भनेर आफ्नो स्वास्थ्य परीक्षण गराउनुहोस्। हामीले यही चाहेका छौँ, गाउँपालिकाले यही चाहेको छ। र यो स्वास्थ्य शिविर आज जुन ढङ्गले हामीले सञ्चालनको मध्यभागमा पुर्याएका छौँ, यो स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि हामीले विभिन्न झमेलाहरू, विभिन्न अवरोधहरू पन्छाएर आज यो सञ्चालन हुन गइरहेको छ। हामीले चाहेका थियौँ अघिल्लो वर्ष नै यो स्वास्थ्य शिविर सञ्चालन गर्न सकियोस्। तपाईँहरूलाई यो मैले बोलेको कुराको आशय बुझ्नुहुन्छ कि विभिन्न समस्याहरू आए, विभिन्न ढङ्गका समस्याहरू आए, विभिन्न ढङ्गका स्वार्थहरू बाजिए। त्यसकारणले हामीले अघिल्लो वर्ष बजेटमा राखेर अर्थात् कार्यक्रममा राखेर पनि यो स्वास्थ्य शिविरलाई सञ्चालन गर्न सकेनौँ। आज यो स्वास्थ्य शिविर सञ्चालन हुनको पछाडि म यदि यो विपन्नका लागि स्वास्थ्य नेपाल जसका अध्यक्ष र महासचिव यहाँ उपस्थित हुनुहुन्छ रत्न थापा र हाम्रो तेज शाही, उहाँहरूको पहलकदमी र उहाँहरूको समन्वय बिना यो सम्भव हुन्छ जस्तो मलाई लागेको थिएन, आज सम्भव भएको छ। त्यस्तै मैले डाक्टर अनिल भट्टराई, हाम्रो दिनेश कोइराला डाक्टरसम्म जुन ढङ्गले एप्रोच गरेका थियौँ, हामीले छलफल गरेका थियौँ, यदि उहाँहरूले यसलाई सकारात्मक ढङ्गले नलिदिनु भएको भए आज यो शिविर हाम्रो लागि सम्भव हुन्थ्यो भन्ने मलाई लागेको छैन। त्यसकारणले म सबैभन्दा धेरै आभार र सबैभन्दा धेरै कृतज्ञता जाहेर उहाँहरूप्रति गर्न चाहन्छु। र यो जुन किसिमको आज शिविरमा हाम्रो कोशी प्रदेशका स्वास्थ्य निर्देशालयबाट निर्देशक स्वयं आफू आएर शिविरमा उपस्थित हुनुभएर र पूर्व स्वास्थ्य मन्त्रीज्यू आएर केही औषधिहरू, आवश्यक औषधिहरू यहाँ उपलब्ध गराउनु भएको छ, उहाँहरूप्रति पनि धन्यवाद र आभार भन्न चाहन्छु। त्यस्तै हाम्रो जिल्ला स्वास्थ्य कार्यालयले ठुलो भोलममा, ठुलो मात्रामा औषधि उपलब्ध गराउनु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो यहाँको स्थानीय एउटा मेडिकल हल पेसाला मेडिकलले पनि केही औषधिहरू उपलब्ध गराउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। साँच्ची नै भन्ने हो भने हामीले जनतासँग एकाकार भएर गर्ने कामहरू यो देखाउनको लागि गरेका होइनौँ। हामीले आज स्वास्थ्यका क्षेत्रमा मोलुङ गाउँपालिकाले अन्य विभिन्न कामहरू गरिरहेको छ। तपाईँको ज्येष्ठ नागरिक सेवा हामीले नियमित चलाउन सकिरहेका छौँ। आज म यहाँ हाम्रो स्वास्थ्य शाखा प्रमुख बेदरी दाहाल र हाम्रो स्वास्थ्य निरीक्षक मित्रमुनि ढकाललाई विशेष धन्यवाद भन्न चाहन्छु कि आज एउटा हामी निर्वाचित नेतृत्वले चाहेको खाले कार्यक्रम, त्यसमा पनि विशेष त स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम जो जनताको स्वास्थ्यसँग जनताको विशेष सरोकार राख्दछ, त्यो कार्यक्रमहरूलाई मिहिन ढङ्गले उहाँहरूले सञ्चालन गर्नको लागि जुन किसिमको भूमिका, जुन किसिमको सहयोग, जुन किसिमको लगनशीलता, योगदान देखाउनु भएको छ।
हाम्रो कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनुको लागि म यसै श्री बाणेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय कुलप्रसाद खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
स्पेसल्ली विशेष गरेर मोलुङ गाउँपालिकाका जनताहरूको लागि मैले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा मैले सहयोग पुर्याउने छु र आवश्यक सहयोगको लागि अरू ठाउँमा पनि मैले सहयोगको व्यवस्था मिलाउने छु भने र यहाँहरूलाई फेरि पनि यो शिविरमा यहाँहरूले कस्तो किसिमको सेवा प्राप्त गर्नुभयो, यो शिविर कस्तो रह्यो आदि इत्यादि यहाँहरूले हामीले गरेका विभिन्न गल्तीहरू हुन सक्छन्, कमी कमजोरी हुन सक्छन्, त्यसलाई सुधार गर्दै आगामी दिनमा पनि हामीले अझ यसलाई सुधार गर्नेछौँ भन्ने कुरा राख्दै मेरो छोटो शब्द यहाँ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। विपन्नको लागि स्वास्थ्य नेपालका महासचिव आदरणीय प्रताप शाहीज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइसहित शिविरमा भएका यथार्थ विवरणहरू समेत प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र हाम्रो कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनुको लागि म यसै श्री बाणेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय कुलप्रसाद खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो शिविरमा सहयोग पुर्याउनुहुने करुणा फाउन्डेसन नेपालका फिजियोथेरापिस्ट आदरणीय गीता वनवासीज्यूलाई पनि म स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र आफ्नो यो शिविरमा कस्तो अवस्था रह्यो भन्ने हिसाबबाट हाम्रो शिविरको टिमको लिडरको रूपमा पालिने मुटु रोग विशेषज्ञ आदरणीय डाक्टर अनिल भट्टराईज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस दुई दिने निःशुल्क स्वास्थ्य शिविर समापन समारोहका अध्यक्ष एवं मोलुङ गाउँपालिकाका अध्यक्षज्यू, पूर्व माननीय एकराज सुनारज्यू, त्यसै गरी उपाध्यक्षज्यू, आसीन विभिन्न वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, हामीसँगै आउनुभएको डाक्टर साहब डाक्टर दिनेश कोइराला लगायत हाम्रो गाइने अरू विभागबाट आउनुभएको डाक्टर साहबहरू, हाम्रो आइएमको सोभियोको अध्यक्ष भाइ, त्यसै गरी धुलीखेलबाट आउनु भएको छ हाम्रो पविन्द्र डाक्टर साहब र विभिन्न अरू हस्पिटलहरू, तपाईँको टिचिङ हस्पिटल अनि सिभिल धुलीखेल अस्पताल र मनमोहन सेन्टरबाट आउनुभएका सम्पूर्ण हाम्रो सिनियर नर्सिङ स्टाफ पनि हामीसँग आउनु भएको छ, इमर्जेन्सीको इन्चार्ज मनमोहन सेन्टरको लगायत प्रशासनबाट पनि हुनुहुन्छ। सबैलाई म एकमुष्ट र उपस्थित सम्पूर्ण महानुभावहरू, सज्जनवृन्द, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र मैले अपरेसन गरेको एकजना बिरामी पनि यहीँ हुनुहुन्छ लगायत सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र मैले बुझेअनुसार हाम्रो यो 2 दिनको निःशुल्क स्वास्थ्य शिविर चाहिँ भव्य रूपमा सम्पन्न भएको छ र यसमा चाहिँ हाम्रो विपन्नको लागि स्वास्थ्य जुन संस्था छ त्यसको अध्यक्ष हाम्रो रत्नबहादुर थापा दाई, जुन हामी चाहिँ दशौँ वर्षदेखि सँगै छौँ र उहाँको मेहनतलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ अब देशभरि नै यस्ता खालका क्याम्पहरू गर्दै हिँड्नुभएको छ र हामीलाई पनि डोर्याउनु भएको छ। यो चाहिँ एकदमै सराहनीय काम छ। किन भन्दाखेरि योभन्दा अगाडि पनि हामीले ओखलढुङ्गाको गामनाङटारमा यस्तै प्रोग्राम भएको आफ्नै गाउँमा पनि यो गऱ्यौँ र त्यो पनि राम्रो भएको थियो। र यो 2 दिने कार्यक्रममा चाहिँ तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, मैले हिजो पनि भनेको थिएँ, यो चाहिँ विशिष्टकृत सेवा दिनको लागि जुन चाहिँ राज्यले एड्रेस गर्न सक्दैन अथवा अहिले तत्काललाई सम्भव छैन, त्यो कुराको परिपूर्ति गर्नको लागि हामीले आयोजना गर्ने यो विशेष खाले स्वास्थ्य शिविर हो। सामान्य औषधि वितरण मात्रै गर्ने स्वास्थ्य शिविर होइन। त्यसरी सबैले बुझिदिन म अनुरोध गर्छु। र त्यो भन्दा भन्दै त्यसको अर्थ के हो भन्दाखेरि तपाईँको अहिले पनि हाम्रो भौगोलिक जटिलताले गर्दा सबै मान्छे चाहिँ विशेषज्ञमा पुग्न गाह्रो छ, होइन? अब हामीले इसिजी गऱ्यौँ, इको गऱ्यौँ, त्यसपछि विशेषज्ञ डाक्टर साहबहरूले तपाईँहरूकै गाउँठाउँमा आएर सबै कुरा हेरिदिनु भयो, तपाईँहरूलाई सल्लाह दिनुभयो, यो ठुलो कुरा हो, होइन? अब एक दुईवटा सामान्य पेट दुखेको, टाउको दुखेको औषधि त अहिले जहाँ पनि पाउँछ नि, डाक्टर साहबहरूको कमी पनि छैन अहिले गाउँमा। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ तपाईँहरू गाउँवासीहरूले बुझिदिनुपर्छ र त्यो आवश्यक पनि छ। र यो किसिमको सेवा प्रदान गर्नको लागि जुन किसिमको मोलुङ गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबैले जुन किसिमले यो मेहनत गर्नुभएको छ र यसको महत्त्व बुझ्नु भएको छ, त्यो कुरा पनि अरू गाउँपालिकाको लागि पनि एउटा उदाहरणीय कार्य हो। र मलाई जहाँसम्म लाग्छ अरूले पनि यसलाई बिस्तारै आत्मसात गर्दै लैजान्छन् भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि यो एकदमै भनौँ न सामाजिक काममा जो जसले साथ दिनुभयो, अब यहाँ मैले सबैलाई सम्झिन छुटेको भए पनि यसलाई सम्झेकै मानिदिनु होला। र जो जसले साथ दिनुभयो सम्पूर्ण डाक्टर, नर्स, टेक्निसियन, सम्पूर्ण अस्पतालबाट आउनुभएका सामाजिक समाजसेवीहरू, राजनीतिक विभिन्न दलका कार्यकर्ताहरू, यो हाम्रो त सामाजिक काम हो, यसमा हामी सबै बराबर छौँ। पूर्व मान्यज्यूहरू लगायत सबैलाई पत्रकार साथीहरूले पनि राम्रै सपोर्ट गरेको देख्छु मैले, कभरेज राम्रै छ, सबै मिडियाहरूमा पनि आएको छ। यो आवश्यक पनि छ, किन भन्दाखेरि यो चाहिँ मिडिया भनेको चाहिँ अहिलेको जमानामा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अहिले भर्खर अमेरिकामा के भयो, तुरुन्तै मोबाइल खोल्यो भने थाहा हुन्छ। त्यसले गर्दाखेरि मोलुङ गाउँपालिकामा यस्तो खालको विशिष्टकृत स्वास्थ्य सेवा भयो भन्ने कुरा अहिले अमेरिकामा बस्ने मान्छेले पनि हेरिसक्यो, कति त यही गाउँका पनि होलान्। त्यसले गर्दा मिडियाको कभरेज चाहिँ एकदम महत्त्वपूर्ण छ, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यहाँ वरिपरि आर्मी, पुलिस लगायत सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू पनि देखिन्छ, उहाँहरूको सहयोगको लागि पनि धन्यवाद। र हामीलाई विशेष गरी 2 दिनसम्म विशेष खालको आतिथ्यता र एउटा माया जुन प्रदान गरियो गाउँपालिकाले, त्यसको लागि हाम्रो सम्पूर्ण टिमको तर्फबाट म विशेष धन्यवाद अध्यक्षज्यू यहीँ हुनुहुन्छ दिन चाहन्छु। र समग्रमा मैले अघि नै भनिहालेँ, हामी एकदम हर्षोल्लित र खुसी छौँ सरहरूको यो सबै उसबाट। र हाम्रो 2 दिनको उसमा चाहिँ अघि नै यो निःशुल्क स्वास्थ्य शिविरमा विपन्नको लागि स्वास्थ्यका महासचिव प्रताप नारायण सरले पनि भनिसक्नुभयो। तर पनि अब केही कुराहरू मैले जोड्न चाहेँ। अब यसमा चाहिँ तपाईँको हामीले इएनटी, गाइने, इएनटी भनेको नाक कान घाँटी, गाइने भनेको महिला रोग सम्बन्धी र पिडियाट्रिक्स भनेको बाल रोग र कार्डियोलोजी मुटु रोग सम्बन्धी र लगायत अरू इन्टरनल मेडिसिन पनि हामीले सेवा दिएका थियौँ। त्यसमा चाहिँ तपाईँको पिडियाट्रिक्समा लगभग 550 जनाले सेवा लिनुभएको छ, त्यो भनेको बाल रोगमा।
र त्यसमध्ये 15 जनाको अपरेसन गर्नुपर्ने भेटिएको छ। महिला रोगमा 190 जना र अपरेसन गर्नुपर्ने अथवा विभिन्न खालको अरू फर्दर हेर्नुपर्ने 11 जना, नाक कान घाँटी ENT चाहिँ 220 जनाले सेवा पाउनुभयो र त्यसमा 31 जनाको विभिन्न खाले अपरेसनहरू गर्नुपर्ने, इम्प्लान्ट भन्छ त्यो कान नसुन्नेहरूलाई त्यो हाल्ने चाहिँ डिभाइस हाल्नुपर्ने त्यस्तो खालको गरेर 31 जनाको छ। र मुटु रोग सम्बन्धीमा लगभग 700 जनाले सेवा लिनुभएको छ र त्यसमा 10 जनाको मुटुको विभिन्न अपरेसनहरू गर्नुपर्ने भेटिएको छ। यो चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अब हाम्रो विपन्नको लागि स्वास्थ्यको अध्यक्षज्यू रत्नबहादुर थापा दाजु यहीँ हुनुहुन्छ र हामीले संयुक्त रूपमा गाउँपालिकासँग मान्यज्यू पनि हुनुहुन्छ, सहकार्य गरेर मुटु रोगीहरूको लागि त हामीले एक किसिमको च्यानलै बनाइसकेका छौँ, त्यसमा खासै प्रब्लम नहोला उपचारको लागि। र बाँकी अब बाल रोगको हाम्रो दिनेश डाक्टर साहब हुनुहुन्छ लगायत गाइने सबैमा हामी कोअर्डिनेसन गरेर फर्दर उपचार कसरी गराउने टिचिङ अस्पताल, मनमोहन सेन्टर लगायत अन्य ठाउँहरूमा हामीले त्यो गर्छौँ। अब अघि प्रताप सरले भनिसक्नु, यस्तो राम्रो मान्ने पाउनु भएको छ हजुरहरूले, उहाँ आफै पनि खटिनुहुन्छ, हामी केही गरी निदायौँ भने पनि सरले हामीलाई झकझक्याउनुहुन्छ। त्यसले गर्दाखेरि बिरामीको उपचारमा कुनै कमी नहुने चाहिँ जो जति हामीले गऱ्यौँ र हामीले उपचार गरेको बिरामीहरू पनि यहीँ हुनुहुन्छ। हामीले सेवा दिने क्रममा सकेसम्म क्वालिटी सेवा नै दिने गरेका छौँ र त्यो आवश्यक पनि छ। त्यसले गर्दाखेरि मैले सधैँ भन्ने गर्छु, मुटुको अपरेसनको चाहिँ तपाईँको देशमा अस्पताल कम छन्, मुटुको अपरेसनको डाक्टर जम्मा 15-20 जना मात्रै छन् होइन, तर जे छ त्यो चाहिँ हामीले क्वालिटीको दिने गरेका छौँ। हुन त देशको सातै प्रदेशमा हुनुपर्ने हो, त्यो अहिले तत्काललाई सम्भव छैन। बिरामीलाई भन्छु मैले, अमेरिका, युरोप, भारतमा जस्तो उपचार हुन्छ हामीले त्यही गर्छौँ। हो, हामीसँग कम छ, कमी छ, तर जे छ त्यो हामी चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेरै गरेका छौँ। त्यसमा हजुरहरू ढुक्क हुनुहोस् र हामी तपाईँहरूसँग छौँ। र फेरि पनि ओखलढुङ्गामा दोस्रोचोटि आएर सेवा गर्ने मौका मिल्यो र भविष्यमा पनि यस्तो मौका मिलोस् र हामीले सेवा दिने अवसर चाहिँ हामीले पाइयोस् भन्ने आशा राख्दै सरहरूलाई फेरि पनि तपाईँहरूको यो भव्य हाम्रो आतिथ्यता, तपाईँहरूको चाहिँ यो सम्पूर्ण जुन किसिमको चाहिँ एउटा जुझारुपन छ, जुन एउटा चाहिँ सेवा गर्ने भावना छ, त्यसलाई उच्च कदर गर्दै र विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। मुटु रोग विशेषज्ञ आदरणीय डाक्टर अनिल भट्टराईज्यूले समग्र रूपमा शिविरमा देखा परेका विभिन्न निदानका कुराहरू जानकारी गराएर बिदा भइसक्नु भएको छ। उहाँलाई एकचोटि सबैजनाले जोरदार तालीले हार्दिक आभार व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै अघि पनि हामीले भनेका छौँ, हामीले कार्यक्रमलाई एकदमै छोटाएका छौँ। छोटो र मिठो शुभकामना मन्तव्य राखिदिनुको लागि म संविधान सभाका सदस्य आदरणीय धन्यवाद, उहाँले पनि यसलाई चाहिँ हामी छिटै गरौँ भन्ने हिसाबले स्वीकृति दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र म यो सम्मान कार्यक्रममा हामीले काठमाडौँबाट हाम्रो ओखलढुङ्गा जिल्लामा आएर आफ्नो जुन चिकित्सकीय भूमिका निर्वाह गर्नुहुने आदरणीय डाक्टर साहबहरू, प्राविधिकज्यूहरू, स्वास्थ्य कर्मीज्यूहरू र स्वयंसेवकज्यूहरूलाई एकमुष्ट रूपमा सम्मान तथा प्रशंसाले सम्मान गर्ने कार्यक्रम रहेको छ। र यस कार्यक्रमको जुन सम्मान पत्रमा लेखिएको बेहोरा म यहाँहरूलाई अवगत गर्न चाहन्छु। मैले एउटा सम्मान पत्रलाई पढ्न गइरहेको छु। मोलुङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय प्राप्त ओखलढुङ्गा सम्मान पत्र मिति 2081 माघ 12 गते डाक्टर अनिल भट्टराई, विभागीय प्रमुख CTVS Manmohan cardiothoracic vascular and transplant centre, वरिष्ठ मुटु रोग विशेषज्ञ, सहप्राध्यापक एवं अध्यक्ष मुटु जगाउँ, मोदी गाउँपालिका वडा नम्बर 6 तिलाहारमा जन्म लिनुभई कार्डियोभास्कुलर सर्जरीमा MSI MCS तथा विद्यावारिधिसम्म अध्ययन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समाज र राष्ट्रको गरिमा बढाउन चिकित्सा शास्त्र क्षेत्रमा साथै यस मोलुङ गाउँपालिका र विपन्नको लागि स्वास्थ्य नेपालको सहकार्यमा आयोजित दुई दिने 2081 माघ 11 र 12 निःशुल्क बृहत स्वास्थ्य शिविरमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सगौरव यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको थप उत्तरोत्तर प्रगतिको कामना सहित मार्गदर्शनको अपेक्षा राख्दछौँ। सुधीर राई, कार्यक्रम संयोजक, निःशुल्क बृहत स्वास्थ्य शिविर, ओसो कर्ण प्रमुख प्रशासकीय अधिकृत मोलुङ गाउँपालिका, उर्मिला खतिवडा उपाध्यक्ष मोलुङ गाउँपालिका प्राप्त ओखलढुङ्गा, उत्तम राई अध्यक्ष मोलुङ गाउँपालिका प्राप्त ओखलढुङ्गा लेखिएको यो सम्मान पत्र हामीले हस्तान्तरण गर्न गइरहेका छौँ र अबिर लगायत यो सम्मान पत्र मायाको चिन्हले सम्मान गरिदिनुको लागि म मोलुङ गाउँपालिकाका अध्यक्ष उत्तम राईज्यूलाई र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म डाक्टर अनिल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँहरू सबैले जोरदार तालीले उहाँलाई हार्दिक सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर दिनेश प्रसाद कोइराला, वरिष्ठ बाल रोग विशेषज्ञ, सहप्राध्यापक, शिक्षण अस्पताल महाराजगञ्ज, उहाँलाई पनि जोरदार तालीले हार्दिक सम्मान गरिदिन म अनुरोध गर्दछु। सबैजनालाई जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर गणेश बहादुर चालिसे, ENT विशेषज्ञ, उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु। मायाको चिन्ह पनि वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। हाम्रो सुदिशन यो अबिर लगाउन पनि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर उत्सव आचार्य, मुटु रोग विशेषज्ञ, उहाँलाई पनि यस स्टेजमा आएर यो सम्मान पत्र बुझिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उतापट्टि आउनु।
त्यसै गरी सन्ध्या विश्वकर्मा, उहाँ पनि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले एकचोटि उहाँहरूलाई सम्मान गरिदिन पनि अनुरोध गर्दछु। सन्ध्या विश्वकर्मा। त्यसै गरी डाक्टर श्रेया सिंह, उहाँलाई पनि यस स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो सम्मान पत्र वितरण गरिदिनुको लागि संविधान सभा सदस्य एघार सिंहज्यूलाई म अगाडि अनुरोध गर्दछु। शैलु पाण्डे, उहाँलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर शोभा अर्याल, स्त्रीरोग विशेषज्ञ, उहाँलाई यस स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी करुणा स्टेन्डी, उहाँलाई पनि यस स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर आशिष भण्डारी, उहाँलाई पनि म यस स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आशिष भण्डारी। त्यसै गरी डाक्टर सन्दीप शाह पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सन्दीप शाह। त्यसै गरी विश्वराज भण्डारी, उहाँ पनि तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सन्दीप शाह। त्यसै गरी विश्वराज भण्डारी, उहाँ पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी प्रशान्त यादव, डाक्टर प्रशान्त यादवलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी रूपेश वर्मा, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रशान्त यादव, रूपेश वर्मा बाल रोग विभागमा कार्यरत हुनुहुन्छ उहाँ। त्यसै गरी डाक्टर विशाल बुढा, उहाँलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर पुष्पराज भाम, उहाँलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
विशाल विशाल।
डाक्टर पुष्पराज भाम।
ल उहाँ।
त्यसै गरी डाक्टर आनन्द सिंह, उहाँलाई पनि यस स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल समय
त्यसै गरी डाक्टर अस्मिता वर्मा, उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै चक्क डान्स चाहिँ गीत
डाक्टर अस्मिता वर्मा मुटु रोग विशेषज्ञ, उहाँलाई पनि म। त्यसै गरी डाक्टर फणिन्द्र तामाङ मुटु रोग विशेषज्ञ, उहाँलाई पनि यस स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नाक कान घाँटी विभाग शिक्षण अस्पतालको प्रतिनिधिज्यूलाई अगाडि आएर यो सम्मान पत्र बुझिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
विभागलाई हो, विभागलाई
त्यसै गरी बाल रोग सर्जरी विभाग
माया एकछिन।
मनमोहन कार्डियोथोरासिक भास्कुलर ट्रान्सप्लान्ट सेन्टर बाट
माया एकछिन माया एकछिन।
उमा खनाल, उहाँलाई म अगाडि आइदिन अनुरोध गर्दछु।
धेरै
मनमोहन कार्डियोथोरासिसको उहाँलाई विभागको। त्यसै गरी उहाँसँगै आइपुग्नु भएको छ उमा खनाल, उहाँको व्यक्तिगत पनि लिइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यो सँगै हस्तान्तरण गरौँ।
धेरै
त्यसै गरी डाक्टर शिवजी कार्की, उहाँलाई पनि यस स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्छु। शिवजी कार्की, उहाँलाई अगाडि आइदिनु अनुरोध गर्छु। त्यसै गरी डाक्टर करुणा खड्का, उहाँलाई पनि यस स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
त्यो
शिव होइन, शिव ए शिव
डाक्टर करुणा खड्का। त्यसै गरी रत्नबहादुर थापा छेत्रीज्यू, रत्नबहादुर थापा छेत्रीज्यू, उहाँलाई यस स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्छु।
र त थाहा डक्टर यता हेर्नु डक्टर
प्रताप शाही, श्री प्रताप शाही महासचिव, उहाँलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। विपन्नको लागि स्वास्थ्य नेपाल
डक्टर यता हेर्नुहोस्।
प्रताप शाही, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। त्यसै गरी सञ्जय प्रसाद कुशवाहा, उहाँलाई पनि अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
भयो भयो।
सञ्जय प्रसाद कुशवाहा,
सन्देश।
मन्जु देवकोटा स्टाफ नर्स, उहाँलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। मन्जु देवकोटा। त्यसै गरी चन्द्रबहादुर राई बाम्बुले व्यवस्थापक, उहाँलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सर हिजो राम्रो, धेरै राम्रो डान्स। दुईजना नाच्न सिकाएर जानु पर्ने।
चन्द्र। त्यसै गरी विपन्नको लागि स्वास्थ्य नेपालको अध्यक्षज्यूलाई आफ्नो संस्थाको यो सम्मान पत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्छु। रत्न सर, उहाँलाई।
अभिलाइ दाइ त लगाइदिइहाल्नु।
त्यसै गरी विपन्नको लागि स्वास्थ्य नेपालको अध्यक्षज्यू, उहाँले आफ्नो अफिसको यो। त्यसै गरी युनिसा घिमिरे स्टाफ नर्स, उहाँलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। युनिसा घिमिरे। त्यसै गरी ज्याम बहादुर कुमार, उहाँलाई पनि यस स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सिट।
यामबहादुर कुमार।
होइन, धेरै।
त्यसै गरी रिपुन दाहाल, उहाँलाई पनि यस स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रिपुन दाहाल, रिपुन दाहाल। त्यसै गरी बद्रीनारायण शाह, बद्रीनारायण शाह। त्यसै गरी सरिता कुँवर,
उहाँको धेरै योगदान
सबिना कुँवर, सबिना कुँवरलाई पनि यस स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल। सबिक सगरमाथा होइन,
सबिना कुँवर, सबिना कुँवर।
अविरल वर्ष।
ओम मेगासी फार्माटिकल्सको प्रतिनिधिज्यूलाई यो कार्यालयको सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ओम मेगासी।
बधाई, धन्यवाद है।
रिङ्कु कुमारी शाह, रिङ्कु कुमारी शाह, उहाँलाई पनि म यस स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनिता बस्नेत, सुनिता बस्नेतज्यू, उहाँलाई पनि म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु।
आउँदै हुनु
उता फर्किनु।
सुनिता बस्नेत, उहाँलाई पनि यस स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई लैजान्छ, उहाँको नाम उहाँ सुनित।
सुनिता बस्नेत। त्यसै गरी समता कोइराला, समता कोइराला, उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्झना तामाङ, उहाँलाई पनि यस स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँले मिलाउने हो।
सम्झना तामाङ, सम्झना तामाङ। त्यसै गरी भरत कुँवर, उहाँलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु।
पर्मिला
भरत कुँवर।
पर्मिला श्रेष्ठ कहाँ आफ्नै।
त्यसै गरी सुदर्शन बिडारी, सुदर्शन बिडारी, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। सुदर्शन बिडारी। त्यसै गरी चन्द्र थापा,
चन्द्र राई अघि नै।
त्यसै गरी गीता तनबासु, फिजियोथेरापिस्ट, करुणा फाउन्डेसन नेपाल, उहाँलाई पनि यस स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गीता तनबासु,
ए आइपुग्यो।
दाइ आउनु यताबाट। त्यो नाम म
यता हुन्छ कि त?
सुदर्शन बिडारी। विजया खड्का, उहाँलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सुशीलाई कसले भने?